जग्गाको भाडा सरकारले नै तिरिदिएर भूमिहीन र सुकुम्बासीहरूलाई कृषि तथा पशुपन्छी पालनमा संलग्न गराउने उद्देश्यले प्रदेश सरकारले ल्याएको करार खेती कार्यक्रममा लक्षित वर्ग नै उत्साहित देखिएनन्। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 5 ले 3 पटक निवेदन माग गर्दा जम्मा 77 जना किसानले निवेदन दिएका छन्। पहिलो र दोस्रो पटक सूचना प्रकाशित गर्दा मापदण्ड पुगेका निवेदन अति न्यून संख्यामा आएका थिए। कृषि पेसा अपनाउन इच्छुक तर आफ्नो जग्गा नभएकाहरूको आय आर्जन बढाउने, जग्गा बाँझो रहन नदिने र कृषि उत्पादन बढाउने लक्ष्यसहित कार्यक्रम ल्याए पनि लक्षित वर्ग नै उत्साहित देखिएनन्।
अहिलेसम्म चाहिँ 77 जनाको चाहिँ आवेदन परेको छ र अपेक्षित चाहिँ आम्दानी के अरे यो आवेदन नपरेको कारणले 3 पटकसम्म मन्त्रालयबाट चाहिँ सूचना प्रकाशित गरियो र तेस्रो पटक सूचना प्रकाशित गर्दा 77 जना आवेदकहरू परेका छन्।
सरकारले पहिलो वर्ष कम्तीमा 1000 बिघा जग्गामा करार खेती गराउने लक्ष्य लिएको थियो। यो कार्यक्रममा आफ्नो नाममा जग्गै नभएका भूमिहीन र 3 कट्ठा वा सोभन्दा कम जग्गा भएका प्रदेश 5 का नागरिक सहभागी हुन पाउने मापदण्ड छ।
कार्यक्रमको रकम टोटल रकम चाहिँ रु 10 करोड छ, 10 करोड विनियोजन भएको छ र हाम्रो अपेक्षित चाहिँ क्षेत्र करार खेतीको क्षेत्र विस्तार गर्नलाई चाहिँ पहाडको हकमा पनि 100 बिघा होइन 1000 बिघा र चाहिँ तराईको हकमा पनि 1000 बिघा चाहिँ हामीले अपेक्षा राखेका छौँ। र त्यो भाडामा लिने जग्गालाई पनि क्याटेगोरी गरिएको छ, प्राथमिकता निर्धारण गरिएको छ र त्यो पहिलो प्राथमिकतामा सरकारी स्वामित्वमा रहेको जग्गा उसले पहिलो प्राथमिकता पाउँछ।
जग्गाधनीसँग स्थानीय सरकारको रोहबरमा जग्गा भाडा सम्झौता गरी प्रयोग गर्न दिइने मापदण्ड छ। एकजना किसानले तराईमा कम्तीमा 1 बिघामा र बढीमा 10 बिघामा तथा पहाडमा कम्तीमा 10 रोपनी र बढीमा 100 रोपनीमा खेती गर्नुपर्छ। खाद्यान्न बाली खेतीका लागि कम्तीमा 5 वर्ष र फलफूल वा स्थायी संरचना बनाएर गर्नुपर्ने अवस्थामा कम्तीमा 15 वर्षका जग्गा करार हुने मापदण्ड छ। भाडामा दिने जग्गा तराईमा कम्तीमा 5 बिघा र पहाडमा 50 रोपनी एकै क्लस्टरमा हुनुपर्ने मापदण्ड छ। सरकारले जग्गा भाडाका अतिरिक्त 5 बिघाको प्लटमा 3 लाख रुपैयाँसम्म अनुदान दिने नीति बनाएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।